सानोमा त झन् हाम्रो गाउँमा त अब त्यो शिक्षा छैन के छैन, हिँड्ने बाटोमा सिस्नो राखिदिने, काँडा राखिदिने, के हो के हो नि अब दुखाइ त कति, त्यो मैले भने नि अघि नै, त्यो नै मेरो लागि साथी भइदियो कि, मलाई एउटा शिक्षा भइदियो कि।
ए भनेपछि आफ्नै सहकर्मी साथीहरूले सानो हुँदाखेरि सिस्नो राखिदिने है?
त्यो सानोमा गाउँमा त तपाईँको म त्यति बेला 10-12 वर्ष 8 वर्ष थियो। अनि यस्तो दौदरी साथीहरू थियो, उनीहरू स्कुलबाट आउने बेलामा त म परालभित्र लुक्नु पर्थ्यो, के न के गरिहाल्छ, के त गु हात यस्तो हात हालिदिन्छ, के त यस्तो मेरो बाचा अर्कैलाई धित मार्छौ, जलबिरेको नदीमा फलाउ कि मलाई स्वीकार्छौ। यो सुरुको शब्द आएन कि सर, मलाई बिर्सिसक्यो, धेरै अगाडिको गीत हो तपाईँको, यो 64 सालतिरको गीत हो, 64 धेरै।
ए बिर्सिसक्नु, धेरै लामो समय, कति वर्ष अगाडि हो यो? ए निकै भएछ नि, निकै भयो।
हजुर सर, धेरै यो भएको चाहिँ आफूलाई आउँछ, आफूले लेखेको शब्द चाहिँ बिर्सिसक्यो
तपाईँले के चाहिँ नोटिस गर्नुभएको छ? विष्णु माझीलाई त अहिलेसम्म कसैले भेट्नु भएको छैन भन्नुहुन्छ होइन?
मैले चाहिँ भेटिसकेको। मेरो यो जलबेरीको नदीमा हाम फलाउ कि मलाई स्वीकार्छ भन्ने चाहिँ विष्णु माझी सँगै म्याडमसँगै गाउन मौका पायो। अनि खुमान अधिकारी उहाँ दुईजनाले गाउनुभएको। जन्मेको चाहिँ म इन्डियामा हो, हाल चाहिँ काठमाडौँ यो अरूबारी तिनचुली एरियामा बस्छु।
हजुर हजुर।
अनि आदरणीय हाम्रो सामान्य हाम्रो आस्याङ मेघराज लामाले आज सरहरूलाई म तपाईँको इन्टरभ्यूको लागि म सरहरूलाई भनिसकेको छु नि भन्दै हुनुहुन्थ्यो। अझ मेरै भनौँ म बस्ने ठाउँमै आइपुग्नु भएको रहेछ रुममै। अनि म चाहिँ मौलिकतालाई बचाउनको लागि चाहिँ नि लागि परेको भनौँ अब 2062 सालदेखि। अनि मैले एसएलसी पनि 62 सालमै गरेको। 62 सालदेखि निरन्तरता अहिलेसम्म खान्तकी सेलोलाई मैले बचाउनुपर्छ भन्ने सोचले आएको, तर धेरै पछाडि परेको। अब अहिलेसम्म तामाङ समुदायमा मात्र पुग्यो होला जस्तो लाग्छ मेरो प्रतिभा। सबै यो विश्वमा जति पनि जुनै समुदायले होस्, हाम्रो यो सेलो चाहिँ सबैलाई मन पराउनुहुन्छ, मलाई थाहा छ। मेरो पनि सुनिदिनु भयो हुन्छ कि भनेर मैले आज यहाँहरूलाई अनुरोध गरेको छु। हाम्रो मौलिकता चाहिँ सिन्धुपाल्चोक भेगमा एक विशेष गुन्जेको एकदम टिपिकल भएको हो। हजुर, मेरो नाम श्री तामाङ घिसिङ, घर चाहिँ सिन्धुपाल्चोक जुगाउ गाउँपालिका 7 नम्बर।
दर्शकबिन नमस्कार, म सुरज पराजुली। यतिखेर हामी श्री तामाङ घिसिङज्यूको घरमा आइपुगेका छौँ र विशेष गरी उहाँ गीत सङ्गीत सम्बन्धित उहाँ यो विधामा हुनुहुन्छ र उहाँ धेरै गीतहरू पनि गाइसकेको हामीलाई जानकारी गराउनु भएको छ। तामाङ सेलोदेखि लिएर धेरै प्रकारका गीतहरू पनि उहाँले गाउनु हुँदो रहेछ। म अलिकति यो अलिक टुङ्गुनाको चाहिँ छ नि, तपाईँको यो उसमा टुङ्गुना देखिरहेको छु होइन, यहाँ डम्फुहरू पनि देखिरहेको छु।
हजुर
टुङ्गुना पनि बजाउनुहुन्छ हजुरले?
हजुर सर, म टुङ्ना बजाउँछु।
अलिकति बजाएर त्यो दिन्न ल, अलिकति टुङ्गुना।
हजुर
लामो समय भयो टुङ्गुनाको स्वर नसुनेको, आज जस खुसी लाग्यो मलाई टुङ्गुनाको।
हजुर, यो मौलिकता बाजा हो, यसलाई जोगाउनलाई।
हजुर हजुर, अलिकति बजाइदिनुहोस् न, म आज सुनाउन हाम्रो दर्शकलाई सुनाइदिउँ टुङ्गुना।
हजुर म हुन्छ, म प्रयास गर्छु।
हुन्छ हजुर।
हजुर, टुङ्ना हाम्रो चाहिँ यसरी यो चाहिँ टुङ्नाको धुनमा भन्ने नै हो यो। अनि हाम्रो गाउँले भाषामा चाहिँ यसरी बजाउँछ हाम्रो यो टिपिकल, यहाँले पनि सुन्नु होला।
एक लाइन गाइदिनु न टुङ्गुनाकै धुनमा भन्ने पनि त्यो चर्चित गीत पनि रहेको थियो त्यतिखेर होइन?
यो टुङ्नाकै म बजाउने मात्रै म्युजिसियन हो, म बजाउने मात्रै परेको हुनाले मलाई यो खासै यो लाइनको गीतहरू चाहिँ आउँदैन।
अलिकति ए हो, ए हुन्छ, हजुरले गीत जसरी बजाउनुहुन्छ त्यही अनुसारले गर्नु न, बजाइदिए हुन्छ।
हजुर मैले भर्खरै टुङ्नाको धुनमा भन्ने बनाउँदै। अनि अर्को चाहिँ अर्को एउटा हाम्रो जयनन्द दाईको गीतलाई म एउटा फोकस गर्न चाहन्छु।
जस्तो होइन अनि मायालाई
हजुर सर, यो हो।
ल ठिक छ।
विशेष गरी चाहिँ हाम्रो तामाङ भाषामा चाहिँ फेरि यसरी
ल हुन्छ, अब कुराकानीको क्रम अगाडि बढाउँ होइन।
यसरी। हजुर सर,
हजुरको जन्मघर चाहिँ कहाँ पर्यो?
मेरो
जन्मघर
जन्मघर चाहिँ म इन्डियामा जन्मेको हो। म हुर्केको चाहिँ सिन्धुपाल्चोक जिल्ला हो मेरो। अनि जुगल गाउँपालिका 7 कलाङ्स भन्ने टोलमा हुर्केको भनौँ, मेरो जन्मघर भने नि हुर्केको ठाउँ भनौँ न त्यो चाहिँ।
तपाईँको आँखामा कहिलेबाट समस्या भएको खास यो?
यो म चाहिँ 3-4 वर्षसम्म देख्न सकेकै हो। अनि पछि टाइफाइड भएको रहेछ। टाइफाइडको कारणले अब खोइ यो हुन पुगेको रहेछ।
जतिखेर तपाईँले देख्नुहुन्थ्यो नि यो संसार, त्यो बेला अगाडिको केही याद छ तपाईँलाई?
छैन सर, के याद छैन।
केही याद छैन है?
मैले अलिकति हल्का बाटो देख्ने, टाढा देख्न नसक्ने के कुराहरू देख्ने भने चाहिँ मैले 20 वर्षसम्म 18 वर्षसम्म, त्यसपछि त बन्दै भयो। जति एजहरू के अरे उमेर छिप्दै गयो त्यति नै चाहिँ देख्न सकिनँ मैले।
हजुर विवाहित हुनुहुन्छ?
हजुर, म विवाह त
म्याम कहाँ हुनुहुन्छ हजुरको मिसेस?
हो विदेश भनौँ न, परदेश।
विदेशमा हुनुहुन्छ।
हजुर हजुर, नर्मल नै।
उहाँ त नर्मल हुनुहुन्छ। छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो बाबु एकजना छ।
एकजना। कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ?
हजुर, 15 वर्षको अहिले।
15 वर्ष।
हजुर सर।
के गर्नुहुन्छ अहिले उहाँले?
हजुर, पढ्दैछु सर,
पढ्दै कतिमा?
अब 10मा।
10मा हो।
हजुर सर, अब 10।
के छ पढाइ, कस्तो छ, के छ अवस्था?
पढाइ त सर ठिकै हो। अब पढाउन सके त उसले ठिकै छ।
अब घर परिवारबाट कतिको सपोर्ट छ तपाईँलाई, जस्तो यो गीत गाउनको लागि होइन, म्युजिक कम्पोज पनि गर्नुहुँदो रहेछ, तपाईँ त सर्जक पनि हुनुहुँदो रहेछ होइन, कतिको सपोर्ट छ?
हजुर सर, घरबाट त मेरो सङ्गीतमा बुझ्ने र यसो गर्नुपर्छ भन्ने म त कोही पनि हुनुहुन्न। अनि मेरो खासै त्यस्तो मध्यम वर्गको म होइन, म एकदम निम्न उसमा जन्मेको हुनाले मेरो सानैमा बाबा बित्नुभयो। त्यसपछि मम्मी बुढी हुनुहुन्थ्यो, मम्मी पनि त्यस्तै भएको थियो। अनि म चाहिँ आफू एक्लै सङ्घर्ष गऱ्यो भनौँ न, मलाई कसैको सपोर्टबाट कसैले उ गरेकोबाट होइन। हजुरलाई मैले अघि नै पनि भन्यो, 14 वर्षसम्म म घरमै थियो। आशाबहादुर अङ्कलले मलाई भूपेन्द्र थापा काजी भन्ने सरले जिम्मा दिएर उहाँले बागलुङमा पठाएर म बाल्य स्कुलमा मैले पढाइ पाएपछि चाहिँ झन् मैले सङ्घर्ष यसरी पो गर्नु पर्दो रहेछ भन्ने मैले सिक्यो। अनि त्यसपछि मलाई बानी भयो, सङ्घर्ष चाहिँ नभनौँ, बानी नै भयो मलाई त्यो। यो दुःख के हो, आँसु दुःख भन्नेहरू त मेरो साथी नै भइसक्यो।
जस्तो तपाईँले बुझेसम्म सङ्घर्ष बानी नै यो सबै बानी भयो भन्नुभयो होइन, तपाईँको विचारमा यो दुःख के रहेछ खास?
हजुर हजुर, बुझ्नेले साथी हो, नबुझ्नेले त अब म के नहोला, म किन यस्तो भयो होला भन्ने एउटा हरिस खाने एउटा धेरै एउटा ऊ भनौँ न, अब त्यो कसरी व्यक्त गर्नै नसक्ने एउटा दुखाइको चिज भनौँ न त्यो चिज। अब बुझ्नेलाई चाहिँ साथी, मैले चाहिँ साथीको रूपमा लियो दुःखलाई, आँसु दुःख भने नै मेरो साथी हो।
दुःखलाई है, तर दुःखले त झन् दुःख दिन्छ, आँसु निकाल्छ भन्छ नि, दुःखलाई तपाईँले कसरी साथी बनाउनु भएर?
अब त्यसैले चाहिँ मलाई धेरै चेतना आयो, ज्ञान आयो। म लड्यो, फेरि त्यो ठाउँमा म लडिनँ। फेरि कतैले मलाई धेरै दुखायो, त्यो नबोल्नु पर्ने रहेछ, मैले बोलेन। कसैले मलाई धेरै चित्त दुखाउने कुरो बोल्यो, त्यसपछि म त्योसँग कुरो बोलेन। मैले अरू के सिक्नुपर्ने छ भन्ने कुराहरू सिक्यो मैले।
जीवन के रहेछ त्यसो भए?
जीवन अब हुन त सबैले आफ्नो भाषा, हजुर हजुर
आफ्नो तरिका हुन्छ होइन, तर्क गर्छ। तपाईँको विचारमा, किन भन्दा तपाईँले यत्रो धेरै सङ्घर्ष पनि गरेको भन्नुभयो होइन,
हजुर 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 हजुर, मेरो चाहिँ अब जीवन त अब मानव जन्मेपछि मर्नुपर्छ भन्ने त एउटा हिजोको नियम रीतिथिति नै हो। तर पनि जीवन यसो हेर्दाखेरि त सङ्घर्ष पनि हो, जीवन सङ्घर्ष हो, दुःख हो। यसो हेर्दाखेरि सहारा दिने ऐना जस्तो लाग्छ मलाई। जसरी एउटा हजुरहरूले आफ्नो अनुहार म भयो कि भएन, मेरो चाहिँ नि मलाई ठिक भयो कि भएन रहेछ भनेर हजुरहरूले ऐना हेर्नुहुन्छ नि, त्यसपछि हिँड्नुहुन्छ नि, त्यस्तै दुःख जीवन भनेको त्यस्तो लाग्छ मलाई। अब जीवन यो पो रहेछ, यसरी पो हिँड्नु पर्दो रहेछ, जीवनको गन्तव्य यो पो रहेछ भन्ने चाहिँ मलाई लाग्छ।
आफू कस्तो छु भनेर कहिले कल्पना गर्नु भएको छ?
छैन, मैले
यो टाइपको देखिन्छ होला, म यस्तो देखिन्छु होला, होइन?
छैन, म खै म अब कस्तो हो नि, अब मैले त्यस्तो अनुहार चिन्दैन होइन, कसको अनुहार कस्तो छ भन्ने मलाई थाहै छैन।
त्यही त,
हजुर, अनि त्यही भएको हुनाले मेरो अनुहार पनि कस्तो छ भन्ने मलाई थाहै छैन। एउटा म
त्यही पनि त कतिपय व्यक्तिहरूले कल्पना गर्नुहुँदो रहेछ। मैले धेरैजना आँखा नदेख्ने दाजुभाइहरूको अन्तर्वार्ता लिएको छु, होइन?
हजुर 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 हजुर
उहाँहरूले यो भन्नुहुन्छ यो टाइपको हुन्छ होला भन्ने टाइपको चाहिँ उहाँले बोल्नु भएको छ।
ए म मोटो मोटो छु, मोटो मोटो छु, अनि अब खै अब अलिक गोरो गोरो जस्तो त्यस्तो महसुस लाग्छ मलाई होइन।
ल हुन्छ, एउटा गीतमा जानुहोस् न। अब अलिकति गीत सङ्गीतको विषयमा पनि कुराकानी गरौँ।
हजुर,
पछिल्लो समय कुन चाहिँ गीत तपाईँले रेकर्डिङ गराउनु भएको हो, खास कुन चाहिँ?
अहिले भर्खरै चाहिँ मायालाई सेङ्गम भन्ने तामाङ भाषामा हो।
त्यसमा चाहिँ के के गर्नुभएको छ हजुरले?
त्यसमा चाहिँ मायाप्रतिकै कुराहरू नै भनौँ। अब जुन चाहिँ नि माया भनेको चिज चाहिँ माया मात्र होइन, तिम्रो मायाभित्र मैले पाउनु सकेको चिजहरू चाहिँ मैले पाइसकेको छ। मायालाई माया भन्ने चिज यो ऊ मात्र नहेर्नु, माया मात्र नहेर्नु, मायामा चाहिँ एउटा प्रेरणा पनि हो, विश्वास यो संसार टेक्न सक्ने, हरेक टेक्न सक्ने, आफन्त टेक्न सक्ने चिज हो भन्ने त्यसलाई चाहिँ बयान गरेको छ मैले।
त्यसरी बयान गर्नुभएको छ।
हजुर,
यो आफ्नै जीवनबाट प्रभावित भएर चाहिँ गीत लेख्नु भएको हो कि?
मैले सर म मायाप्रतिकै गीतहरू नै मलाई मनपर्छ। अब खोइ मैले चाहिँ नि अब त्यस्तो अब खासै सङ्घर्षकै गीतहरू पनि गाएको छु मैले धेरै।
जस्तो अहिले भर्खरै तपाईँले भन्नुभयो मायाप्रतिको गीतहरू नै मलाई धेरै मनपर्छ, होइन?
हजुर हजुर, हो
जीवनमा तपाईँले प्रेम विवाह नै गर्नुभएको जस्तो लाग्यो यो कुरा सुन्दा, हो?
हो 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 हो
हो? मैले कसरी थाहा पाएँ त? हजुरले जसरी प्रेमहरूलाई चाहिँ प्रसङ्ग ल्याउनु भयो अनि आफ्नो जीवनमा नै त्यो मेल खाएर नै त्यो गीत सङ्गीत बनाउनु भएको हो कि जस्तो लाग्यो।
हजुर हो
यो म्युजिसियन सम्बन्धी जस्तो तपाईँले यो विभिन्न म्युजिक सम्बन्धीका कुराहरू बजाउनु हुँदो रहेछ, डम्फुहरू बजाउनुहुन्छ, होइन, किबोर्ड बजाउनुहुन्छ, यो चाहिँ कहाँ सिक्नु भयो हो खास?
हजुर। किबोर्ड, ठुङ्ना, किबोर्ड चाहिँ मैले किबोर्ड म आफै प्र्याक्टिस गरेको। म हार्मोनियम चाहिँ आदरणीय कृष्ण श्रेष्ठ सरसँग परिलक्षित संस्था भन्ने थियो हाम्रो। 2-3 वर्ष मैले त्यहाँ दुःख गर्यो, उहाँले मौका दिनुभयो। अनि त्यो मौका पाएपछि झन् मलाई सहज भयो। मैले दोहोरी साँचमा गरेँ झन्डै झन्डै 15 वर्ष जति दोहोरी साँचमा काम गरेँ 15 वर्ष जति।
दोहोरीमा काम गर्नुभयो। कुन दोहोरीमा हुनुहुन्थ्यो पहिला?
मैले धेरै दोहोरीमा गऱ्यो, तपाईँको यो चाबेलको इन्द्रेणी दोहोरीदेखि लिएर छचलको दोहोरीदेखि लिएर अब बरपिपल भनौँ, अब अहिलेको चलेको यो ठमेलको के भन्छ यो फेवा रोधी दोहोरीदेखि लिएर अब साली भेना भन्ने थियो पहिला हामीले गर्ने बेलामा बानेश्वरमा। अनि त्यस पछाडि दोहोरीको नामै बिर्सेँ मैले, थुप्रै दोहोरीमा गरेँ मैले।
अहिले चाहिँ के गर्नुहुन्छ? दोहोरीमा गीत गाउनुहुन्छ कि के छ अहिले?
अहिले चाहिँ दोहोरीमा मलाई यो चाहिँ नि यो पेप्सी कोलामा हुँदाखेरि यो भर्याङमा लडेको थियो म पानी फाल्ने बेलामा, अनि यो पछाडि चाहिँ नि हड्डी चर्केको रहेछ। अनि मैले हस्पिटलमा गइनँ क्या, अनि त्यसले चाहिँ दुखिरहन्छ क्या, पटक पटक दुख्छ। अनि त्यही भएको हुनाले मैले काम गर्न त्यति सक्दैन, 1 घन्टा बस्यो भने एकदम मर्ने जति दुख्छ। अनि त्यही भएर मैले चाहिँ अहिले गर्न चाहिँ छोडेको छ दोहोरीमा चाहिँ, त्यसले गर्दा।
त्यहाँ चिप्लिनु भयो पानीमा।
हजुर, पानी लिएर आएको थियो एकजना त्यो कोठाकै साथीले पानी पोखिराखिदिएको रहेछ भर्याङमा नपुसिकन। अनि मलाई त थाहा भएन, माथिबाट चिप्लेर लड्यो अनि यस्तो ढाडमा हड्डी भयो।
किन हस्पिटल जानुपर्थ्यो नि त्यतिखेर?
मलाई त्यस्तो जानकारी होइन, म अलि त्यस्तो तातो तातोमा दुखेकै थिइनँ। अनि दोहोरीमा पनि गएँ म, अनि काम गरेर आउँदाखेरि भोलिदेखि दुख्दै आयो, मुखहरू लगायो के लगाएपछि अलिअलि हरायो, त्यसपछि के हुँदैन होला भन्यो, झन् पछि पछि दुख्दै आयो।
तपाईँको त्यसै पनि आँखामा समस्या, झन्
हजुर
भगवान्ले झन् पछाडि पनि त्यस्तो अवस्था दिँदाखेरि नि तपाईँ कहिलेकाहीँ रुनुभयो यो यस्तो के दिएको होला मेरो जीवन जस्तो, कहिलेकाहीँ आफूले आफूलाई कहिलेकाहीँ त्यस्तो महसुस गर्नुभयो?
हजुर रुनु चाहिँ हुँदैन सकेसम्म, मानव रुन्नु रिस,
त्यसै पनि दुःख तपाईँको मित्र हुनुहुन्छ होइन?
हजुर हजुर, मानव भनेको रिस माया रुन्नु हरेकलाई जन्मेको हो जन्मिनु चाहिँ। तर पनि मैले चाहिँ रुन्नुलाई जहिले पनि एउटा साथीकै रूपमा लिएर मैले गर्नुपर्छ के गर्नुपर्छ भन्ने सोच्थ्यो। तर मलाई त्यस्तो अवसर सङ्गीत क्षेत्रमा मलाई ठुलो अवसर दिने कतै यताउता दिने चाहिँ कोही पनि भएन। मैले झनै झनै 60-70वटा हाराहारी मैले सङ्गीत गरेँ होला, शब्द रचना गरेँ होला, गीत गरेँ होला। कोही पनि मलाई यसलाई पनि मिडियामा ल्याउनुपर्छ, यसले पनि गर्नुपर्छ भन्ने त्यस्तो दया हुने खालको मिडियाहरू पनि भेटेन। अहिले अचानक कताबाट खोइ मेघराज आसाङले तपाईँको अडियो मात्र रहेछ, किन यस्तो अडियो मात्रै गर्नुभयो भन्ने कुरो गर्नुभयो। अब मेरो कोही छैन त मैले कसरी मिडियामा बोलाएर म भिडियो बनाउनु भन्ने सोच आयो। उहाँलाई मैले त्यही भनेको, म तपाईँको भिडियो बनाइदिन्छु भन्नुभयो उहाँले। अनि आसाङले अहिले चाहिँ
अझै पनि तपाईँलाई चलचित्र भनौँ अथवा विभिन्न विधाबाट गीत सङ्गीत गर्नको लागि कसैले तपाईँलाई अफर गर्नुभएको खण्डमा के छ तपाईँ
हजुर एकदमै सक्छु, म एकदमै सक्छु। मेरो विधा नै म सुरुवातमा मलाई चलचित्रकै विधा थियो। अनि मैले तामाङ चलचित्रमा चाहिँ लेखेको, मैले दुईवटा तिनवटा सङ्गीत दिइसकेँ मैले शब्दै लेखेर।
चलचित्रमा लेख्नुभएको छ पहिला? कुन कुन
अब त्यो मैले यो फिल्म भन्ने नै भएन, उहाँले लग्नुहुन्छ कुनमा गर्नुहुन्छ मलाई थाहा हुँदैन, यो फिल्म आयो भन्नुहुन्छ त्यो पनि थाहा हुँदैन मलाई। अनि म मेरै तरिकाको संसारमा जिएको हुन्छु होइन। अनि त्यसले गर्दाखेरि अनि खासै चाहिँ मलाई दिनुभयो भने म सक्छु।
विशेष गरी तामाङ भाषाको चाहिँ गर्नुहुँदो रहेछ होइन?
तामाङ भाषाको चाहिँ म आफै गाउँछु, अनि अरूको त म पप बाहेक म सबै गर्छु। म लेख्ने र सङ्गीत गर्ने चाहिँ मेरो विधा हो। अरूमा चाहिँ
कस्तो कस्तो सङ्गीत चाहिँ तपाईँले विशेष गरेर
मलाई चलचित्रको मनपर्छ। म पुरानो चलचित्रहरू धेरै सुन्छु। म मेरो साथी नै रेडियो थियो पहिला, रेडियो नेपाल नै थियो, सानोदेखि म रेडियो सुन्थेँ।
गीत एउटा चलचित्रको कुनै एउटा बजाइदिनु न, त्यो अलिकति गर्नु पऱ्यो भने कसरी, कतिपय नयाँ हुन्छ नि, नयाँ तपाईँले कुनै एउटा रचना गर्नुभएको छ भर्खरै?
छैन, मैले चलचित्रको गरेको छैन, किनभने अवसर पाएर मात्रै पाउने हो चिज हो त्यो चिज भनेको। मेरो अब आफ्नै मौलिकता भएको गीत त मैले पाउनलाई गाह्रो हुन्छ भने चलचित्र भनेको त मेरो लागि त आकाश पाताल हो, कता हो कता हो, मैले कसले मलाई चिन्छ र कसले उ गर्छ र होइन, त्यो त मैले केही नै नपाउने कुरा हो। आफ्नै मौलिकतालाई त आफूभित्रै तोछाड मछाड गरेर आफूलाई पाउने प्रोजेक्टहरू पनि अरूले खोजिदिने यस्ता कामहरू गर्नुहुन्छ हाम्रै क्षेत्र भनौँ न।
नेपालीमा चाहिँ कुन कुन तपाईँले गीत गाउनु भएको छ, मतलब सङ्गीत गर्नुभएको छ को कोलाई, चर्चित सिङ्गरहरूलाई चाहिँ गीत गाउनु भएको छ?
भनेपछि नेपाली ए मैले दोहोरीमा भनौँ न हाम्रो आदरणीय विष्णु माझी
विष्णु माझीसँग पनि काम गरिसक्नुभयो है?
गरिसक्यो मैले दुईवटा गीत गाउनुभएको छ उहाँले।
कस्तो अहिले बजारमा विष्णु माझीलाई कसैले पनि देख्नु भएको छैन नि, तपाईँले देख्दा कस्तो महसुस गर्नुभयो?
मसँग त भेट्यो हाम्रो, उहाँ बोल्नु अलिकति बोल्नुहुन्थ्यो, अनि उहाँलाई सङ्गीत सुनाउँदाखेरि टक्क टिप्नुहुन्थ्यो उहाँले। त्यसपछि स्टुडियोमा गएर सट्ट गाउनुहुन्थ्यो। अनि गइसकेपछि उहाँलाई परिश्रम दियो। हाम्रो आदरणीय सुन्दर के भन्थ्यो उहाँको हो, होइन होइन खनाल होइन, सुन्दर अधिकारी, सुन्दरमणि अधिकारी भन्ने सर हुनुहुन्थ्यो।
सुन्दर खनाल, ए सुन्दरमणि, सरी, सुन्दरमणि अधिकारी।
उहाँ सरले सँगै आउनुहुन्थ्यो। पहिला त उहाँ एक्लै आउनुहुन्थ्यो। पहिला मेरो त्यो जलबिरे मेरो बाचा अर्कैले धित मर्छ, जलबिरेको नदीमा आम्फा लौकी मलाई स्वीकार्छ भन्ने गीत गाउने बेलामा त
एक लट गाइदिनु न त्यो, अलिकति मान्छेलाई दर्शकलाई ताजा हुनसक्छ आज फेरि त्यो।
मलाई त सर यो म त्यो गाउने मान्छे त म होइन, खुमान आदि गरेर म त सङ्गीत मात्र गर्ने, शब्द मात्र गर्ने
होइन होइन, एक होइन, तपाईँले गुनगुनाइ मात्रै दिँदाखेरि त्यो गीतलाई चाहिँ के हुन्छ भने कतिपयले खोज्नुहुन्छ नि त आज।
पाउँदैन हो। मेरो बाचा अर्कैलाई धित मार्छौ, जलबिरेको नदीमा फलाउ कि मलाई स्वीकार्छौ।
यो सुरुको शब्द आएन कि सर, मलाई बिर्सिसक्यो, धेरै अगाडिको गीत हो तपाईँको, यो 64 सालतिरको गीत हो, 64 धेरै।
ए बिर्सिसक्नु, धेरै लामो समय, कति वर्ष अगाडि हो यो? ए निकै भएछ नि, निकै भयो।
हजुर सर, धेरै यो भएको चाहिँ आफूलाई आउँछ, आफूले लेखेको शब्द चाहिँ बिर्सिसक्यो।
तपाईँले के चाहिँ नोटिस गर्नुभएको छ? विष्णु माझीलाई त अहिलेसम्म कसैले भेट्नु भएको छैन भन्नुहुन्छ होइन?
मैले चाहिँ भेटिसकेको 62 साल 64 सालको कुरा हो। काठमाडौँ डिजिटलमा आदरणीय ज्यूज्यू गुरुङ भन्नेले एरेन्ज गर्नुहुन्थ्यो। उहाँसँग मेरो सपनीमा हिरा जोखे होइन, मेरो बाचा अर्कैलाई नै हो, सपनीमा हिरा जोखे बिमा कुमार दिदी हुनुहुन्थ्यो, उहाँले गाउनुभएको यो सपनीमा हिरा जोखे चाहिँ व्यर्थै बाचा दिएर मन रोयो कर्कलोको पातैमा पानी पुगेछ भन्ने थियो। अनि त्यो चाहिँ मैले शाहदेव कोइरालासँग सहकार्य गरेर गरेको थियो त्यो गीत। अनि कुमार अधिकारी र बिमा दिदीले नै गाउनुभयो। अनि पछि फेरि मेरो यो जलबेरीको नदीमा हामफालो कि मलाई स्वीकार्छ भन्ने चाहिँ विष्णु माझी सँगै म्याडमसँगै गाउन मौका पायो। अनि खुमान अधिकारी उहाँ दुईजनाले गाउनुभएको।
अरू को कोसँग चर्चित गायकहरूलाई तपाईँले सङ्गीत गरिसक्नु भएको छ?
त्यस पछाडि राधिका हमालसँग पनि गएँ।
राधिका हमालजी,
अझ राधिका हमालले पनि मनको आँखा देख्छु दिल खोलेर यो हातले देशको कृत्य लेख्छु भन्ने गीत थियो। त्यो गीत चाहिँ मेरो आदरणीय सम्मान्य हाम्रो मिस म्याडमले, राधिका म्याडमले गाउनुभएको यो गीत गाउनुभएको थियो।
राजु परियारहरूसँग काम गर्नुभएको छ?
राजु सरसँग चाहिँ मैले भेटेको चाहिँ हो, उहाँसँग काम गरेन।
के छ अब फेरि तपाईँ कमब्याक गर्न खोजिराख्नु भएको हो कि होइन? अब बिस्तारै बिस्तारै अब यही सङ्गीततिर नै अब लाग्छु भन्न खोजिराख्नु भएको हो कि के हो त? किन हराउनु भयो त बिचमा?
अब यो चाहिँ अब सबभन्दा त आर्थिक नै हो, आर्थिकै नभएपछि त हराउनु नै रहेछ। अहिले चाहिँ आफ्नै मौलिकतालाई नै अब प्रयास गरिरहेको छु, सकेसम्म बाँचुन्जेल आफ्नो मौलिकतालाई पनि यहाँहरूले पनि बुझोस्, यहाँहरूले पनि सुनोस् भन्ने सोचले, सबैतिर पुगोस् भन्ने सोचले मैले यसलाई पनि फोकस गरिरहेको छु सर।
त्यसै पनि अहिले त प्लेटफर्म त धेरै छ नि त, किन भन्दा आफ्नै एउटा युट्युब च्यानल खोलेर पनि तपाईँसँग सङ्गीत सम्बन्धी निकै सामानहरू रहेछ होइन, आफैले रेकर्डिङ गरेर हालेर पनि त धेरै मान्छेको उससम्म बजारसम्म त पुग्न सकिन्थ्यो होला नि होइन र?
हजुर हजुर।
पहिलाको हेरिकन त अहिले धेरै सहज छ नि।
मैले आफ्नै युट्युब च्यानल खोलेको छ, यो मायाला सन्देश याङ्लाकोट सञ्चार भन्ने। त्यो मिडियामा भित्र चाहिँ मेरै सङ्गीत गरेको, मेरै सङ्गीतले मात्रै गरेको गीतहरू मात्र छ।
कतिको चलिरहेको छ गीतहरू त्यो?
हल्का अलिअलि अब जति हाम्रो यो सुन्ने नै कम छ, जस्तै एक वर्षमा कुनैले 7-8 लाख गएको छ, कुनै 4-5 लाख गएको छ भ्युजहरू। अनि अलिअलि कुनै हजुरहरूले नै हेर्न सक्नुहुन्छ नि 1 लाख 2 लाख त्यस्तै, अनि 80-90 हजार यस्तो यस्तो भन्ने हुँदो रहेछ नि।
त्यसो तपाईँले नर्मली आफैले एरेन्ज गरेर होइन, आफैले गीत सङ्गीत लेखेर पनि आफ्नै युट्युबबाट पनि त हाल्न सक्नुहुन्थ्यो होला नि त, मान्छेको नजरमा पर्थ्यो होला भन्न खोजेको मैले।
गरिरहेको छु अहिले, गरिरहेको। हजुर, सायद त्यही नै गरिरहेको छु मैले अहिले, एरेन्ज गर्छु म।
त्यसबाट पैसा चाहिँ कतिको आउँछ?
होइन, यस्तो हो, कसैले उहाँहरूको जीवनी लेख्नु भन्नुहुन्छ विदेशमा बस्ने दिदीबहिनीहरूले विशेष गरी, त्यो लेख्ने पनि फलाना श्री घिसिङलाई पाए त हुन्थ्यो भन्ने सोच आउँदो रहेछ कुनै कुनैले। अनि त्यसमा पनि फेरि खान्दो कि अरू अरू गाउनेहरू पनि थुप्रै हुनुहुन्छ, उहाँहरूले चाहिँ सकेसम्म त्यो श्रीको हातमा पुग्नुभन्दा हाम्रै म गर्छु भन्ने रूपले उसले तुरुन्त कति चाँडो त्यो व्यक्तिसँग कुरो गरेर पनि अर्को स्टोरीलाई दिँदो रहेछ।
ए
मलाई त्यस्तो गरेको दुईचोटि तिनचोटि गरेर दिनुभयो। त्यसचोटि चाहिँ मेरो हातमा आएको स्पोन्सरहरू खोसेर अरूबाट लगिदिने क्या, यस्तो कामहरू गर्नुहुन्छ हाम्रै मौलिकताभित्र पनि, हाम्रै खन्दकी सेलोभित्र नि। अनि त्यही भएको मलाई थोरै कम पाउँछु, म एकदमै कम पाउँछु, अनि उहाँहरूको म गरिदिन्छु अलिअलि, अनि एरेन्ज गरेर उहाँहरूकै जीवनी लेखेर अनि तपाईँको युट्युबमा राखिदिनु भनेर उहाँहरूको मनदेखि लिएर उहाँहरूले चाहिँ नि सहयोगको भावना गर्नुहुन्छ। एउटा कुरा उहाँहरूको जीवन एउटा चिनो होस् न भन्ने सोच गर्नुहुन्छ। अनि त्यस्तो अलिकति मानवीय सेवा हुने, मानव धर्म हुने व्यक्तिहरू भेट्यो भने चाहिँ मैले पाउँछ, होइन भने त मैले पाउँदैन। यो भित्र पनि तोचाट मोचाट छ।
अब म अलिकति तपाईँको व्यक्तिगत जीवनमा जान चाहन्छु।
हजुर सर।
म्याडमलाई चाहिँ कहाँ भेट्नुभयो पहिला?
मेरो चाहिँ म एनटिभीमा मेरो यस्तै हजुरहरूको जस्तै प्रोग्राम थियो, एनटिभीमा सङ्घर्ष भन्ने प्रोग्राम थियो। अनि अब त्यतातिर चाहिँ मेरो अब म भर्खर भर्खर सङ्गीत गर्दै थियो।
नेपाल टेलिभिजनमा मेरो चाहिँ मलाई देख्नु भएको रहेछ।
म्यामले।
अनि त्यस पछाडि उहाँले देखेपछि मलाई अब धेरै मेरो साथीहरू थियो, म चाहिँ बिहे नगर्ने, अब मैले के अब बिहे गरेर के नै गर्न सक्छ र भन्ने जस्तो मलाई त्यस्तो फिल हुन्थ्यो। अनि अब त्यस्तै भयो। अनि उसले चाहिँ नि अब
पहिलो नजरमै उहाँले मन पराउनु भयो कि तपाईँले मन पराउनु भयो? उहाँले?
त्यस्तो त होइन, त्यस्तो हामी मन पराउने रूपले नै मैले हेरेकै छैन। मैले भने नि म बिहे गर्ने मान्छे नै होइन। अनि जब कि मेरो आफ्नै एज पुगेपछि 20, 30, 20, 22, 25 पुगेपछि आफसे अफ त्यत्तिकै दिदीबहिनीहरू मलाई पनि म तपाईँसँग जीवन बिताउन पाए हुन्थ्यो भन्ने दिदीबहिनीहरू हुनुहुन्थ्यो त्यति बेला। अनि त्यसमध्येमा एउटाले चाहिँ जबरजस्ती नै गर्यो भनौँ न, एउटा म तपाईँ त्यस्तो होइन, तपाईँले सक्नुहुन्छ भन्ने कुरो रूपले उहाँले त्यो चाहिँ लिएको रहेछ कि मनमा। त्यसपछि
अनि त्यसपछि कुरा मिल्यो, झानाकुटी झैँ विवाह पनि भयो। विवाह चाहिँ कस्तो मन्दिरमा गर्नुभयो कि नर्मली?
त्यस्तो जान हजुरहरूलाई थाहा छँदैछ नि। अनि हामी जस्ता अपाङ्गता भएको नेपालमा कसले चाहिँ हामीलाई त्यस्तो झ्यानकुटी गर्ने त्यस्तो अवसर दिलाएर उसै त प्रेरणाको सट्टो दुखाइ पीडाहरू यस्तो अन्धो सन्धो के के भन्छ कि हामीलाई त यस्तो भन्ने समाजले हामीलाई चाहिँ त्यस्तो स्वीकार्ने त कुरै भएन नि त्यस्तो।
तपाईँलाई बाटो हिँड्दा हुर्दा कहिलेकाहीँ हेप्छन् मान्छेले?
त्यो त म अहिले चाहिँ म अब धेरै त्यो सुविधाहरू भएको हुनाले पठाउमा गाडीमा हिँड्छु नि त नि। पहिला पहिला त त्यसरी नै त हो नि, त्यही सहेर त नि हुर्किएको नि म त। त्यो त मेरो लागि एउटा सिम्बल रूप थियो नि त नि। अब सानोमा त झन् हाम्रो गाउँमा त अब त्यो शिक्षा छैन के छैन, हिँड्ने बाटोमा सिस्नो राखिदिने, काँडा राखिदिने, के हो के हो नि अब दुखाइ त कति, त्यो मैले भने नि अघि नै, त्यो नै मेरो लागि साथी भइदियो कि मलाई एउटा शिक्षा भइदियो कि।
ए भनेपछि आफ्नै सहकर्मी साथीहरूले सानो हुँदाखेरि सिस्नो राखिदिने है?
त्यो सानोमा गाउँमा त तपाईँको म त्यति बेला 10-12 वर्ष 8 वर्ष थियो। अनि यस्तो दौदरी साथीहरू थियो, उनीहरू स्कुलबाट आउने बेलामा त म परालभित्र लुक्नु पर्थ्यो, के न के गरिहाल्छ, के त गु हात यस्तो हात हालिदिन्छ, के त यस्तो। हाम्रो चाहिँ त्यस्तो हुन्थ्यो। अब चेतना हुँदैन थियो, शिक्षा हुँदैन थियो। उनीहरू स्कुलबाट आउने बेला म परालभित्र लुकेर बस्नु पर्थ्यो। अनि अब हिँड्ने ठाउँमा उनीहरूलाई मन परेन भने काँडा सिस्नो राखिदिने। अनि बच्चै थियो, आमा हुँदैन थियो, यस्तो कडेराहरू आउँछ, ढुङ्गाको कडेराहरू हुन्छ, अनि उचालेर राखिदिन्थ्यो।
कहिलेकाहीँ त्यहाँ लड्नुभयो ढुङ्गामा ठोकिएर?
त्यो त अब एउटा साथी नै भनौँ न, मैले भन्यो नि अघि नै, दुःख सङ्घर्ष त धेरै थियो, त्यस्तो पीडाहरू सहनु पर्थ्यो।
अहिले उमेरले कति वर्ष पुग्नुभयो यहाँ चाहिँ?
44 वर्ष हजुर।
44 वर्ष। 44 वर्ष यति लामो समयमा धेरैभन्दा धेरै सहयोग गर्ने व्यक्ति कसैले सम्झिनुहुन्छ आफूलाई? तपाईँलाई चाहिँ धेरै सहयोग गरेको व्यक्ति जो तपाईँको एकदम नजिकको मित्र?
दौतरी साथी त मलाई त्यस्तो कोही पनि छैन मेरो। मलाई म यो अवस्थामा मलाई आइपुग्ने एउटा बाटो देखाइदिनु हुने चाहिँ मेरो अङ्कल, आदरणीय अङ्कल आशबहादुर घिसिङ र भूपेन्द्र थापा काजी, उहाँ दुईजना हुनुहुन्छ।
यदि यो भिडियो उहाँहरूले पनि हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, उहाँहरूले आदरणीय भूपेन्द्र थापा काजी त उहाँ समाजसेवी सर हुनुहुन्छ। उहाँ त अब यदि उहाँले सुन्नुभयो भने सर हजुरलाई म धेरै धेरै मेरो कुन शब्दले मैले हजुरलाई कसरी पुज्ने होइन, उहाँ त मेरो लागि मेरो यो मध्यममा मलाई बाटो देखाइदिनु भएको हुनाले अब मैले कसरी व्यक्त गर्नै सक्दैन उहाँलाई के भनेर सम्बोधन गरौँ, ममा त्यो नै छैन। उहाँले देखाइदिएको बाटोमा मैले चाहिँ सुधारेर हिँड्नु जान्यो। अनि त्यो भएको हुनाले अहिले म यसो बिहान बेलुका छाक टार्नलाई अलिअलि एउटा आइडियाहरू तरिकाहरू प्रयोग गरेर बाँचिरहेको छु।
तपाईँलाई अब चाहिँ आउँदो दिनहरूमा के चाहिँ गर्नु मन छ एकदमै? मलाई चाहिँ यो भइदिए म यो गर्थेँ भन्ने केही छ त्यस्तो दिमागमा, मनमा?
मैले धेरै पढेँ, मैले धेरै पढाइमा पनि सङ्घर्ष गर्यो।
कतिसम्म पढ्नुभयो? जस्तो तपाईँहरूको त विभिन्न प्रकारको छामेर पनि हुँदो रहेछ किताबहरू, मैले धेरैजना।
हजुर, अब खोइ के कसरी भन्ने, अब मैले त उसले चाहिँ सेकेन्ड इयर एमए हो मेरो, मैले त्यतिसम्म ब्याचलर डिग्री पहिल्यै गरेको, 1 इयर बिएड पनि गरेँ मैले, तर गऱ्यो।
हजुर हजुर।
अनि लोकसेवामा पनि दुईचोटि फेल भयो, दुईचोटि फेल भयो, एकचोटि पास भयो, इन्टरभ्यूमा फालिदियो। अनि त्यस पछाडि अब लाइसेन्स निकाल्नलाई मैले लाइसेन्सको रिजल्ट के अरे को ऊ पनि गऱ्यो, एक्जाम पनि दियो, तर पनि त्यो चाहिँ नि त्यो पनि फेल भयो तिनचोटि। अब मेरो चाहिँ गाउने नै रहेछ, मैले सङ्गीत गरेर खानु पर्यो भनेर नै रहेछ भनेर मैले चाहिँ त्यो महसुस गरेँ। त्यो गर्दा आएको, तर धेरै गाह्रो छ यसमा। अनि मेरो रुचि चाहिँ म रिसेप्सनमा काम पाएँ भने रिसेप्सन गर्थ्यो, म त्यो गरेर चाहिँ मेरो सङ्गीतलाई अगाडि बढाउँछु भन्ने सोच थियो, तर मैले कहिले पनि त्यो अनुभव गर्न पाएन, त्यो म अवसर पनि पाएन।
सम्भव भएन।
सबै एकचोटि इन्टरभ्यूमा मलाई 1 लाख मागेको थियो, मैले मसँग 1 रुपियाँ नभएको मान्छेसँग मलाई कहाँबाट 1 लाख हुनु होइन, त्यो चाहिँ त्यतिकै भयो, मैले त्यो छोडिदियो। त्यसपछि म दोहोरी साँझतिर लाग्यो, परिवार त पाल्नु भयो।
तपाईँ हिँड्दाखेरि लट्ठी लिएर हिँड्नुहुन्छ बाटोमा यस्तो कि?
सेतो छडी लिएर हिँड्छु म, सेतो छडीले हाम्रो तालिम छ त्यसको। अनि प्रायः जसो अहिले चाहिँ पढाउमा भनौँ न, पठाउहरूमा कि अब अहिले त धेरै उहरू छ, साधनहरू छ नि त नि, त्यसैमा। अनि मेरो चाहिँ नि जीवन सङ्गिनी हुने बेलामा त उसले हेल्प गर्थ्यो।
ठिक छ। अब कोही यदि सङ्गीत गर्नको लागि कोही व्यक्ति इच्छुक हुनुहुन्छ भने तपाईँको नम्बर पनि दिनु होला होइन, उहाँले चाहिँ तपाईँलाई डाइरेक्ट फोन पनि गर्नुहुनेछ। कति हो हजुरको नम्बर चाहिँ खास टेलिफोन नम्बर?
यस्तो युगमा अनि हामी जस्तोलाई खोइ सहयोग गर्ने मान्छे पाउँछ र खोइ यो संसारमा मलाई त छैन जस्तो लाग्छ।
यहाँ सुन्नु न, एउटा कुरो थाहा छ, जुन कुरो विश्वास हुँदैन नि त्यहीँबाट चाहिँ विश्वासको पात्रहरू पनि निस्किन थाल्दो रहेछन् क्या।
हजुर हजुर सर, मेरो 9841 9841 ट्रिपल 1 88 81 38, 98 41 88 81 38, 98 41 888 138।
यदि कसैलाई गीत सङ्गीतहरू बनाउनु पर्यो भने दर्शकबिन उहाँलाई इच्छा लाग्यो भने, यदि तपाईँहरूलाई गीत सङ्गीतहरू कुनै प्रकारको बनाउनु छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर, उसलाई इच्छुक लाग्यो भने, हजुर इच्छा लाग्यो भने फेरि यो कुरा गर्दै गर्दाखेरि फलानाले हजुर फलानाले मलाई यो माग्यो क्या माग्यो भन्ने यस्तो नचाहिने उहाँहरू गरेर फेरि उल्टो चाहिँ हाम्रो एउटा हौसला काम घट्ने चाहिँ भेट्छ।
होइन, उहाँको हौसला दिनुपर्छ, हौसला गिराउने काम चाहिँ कसैको पनि गर्नु हुँदैन होइन
हजुर हजुर हजुर, यस्तो मान्छेहरू चाहिँ पाउँछ, धेरै जस्तो पाइन्छ। अनि त्यही भएर मलाई डर लाग्छ इन्टरभ्यू लिनलाई पनि।
है।
अनि हजुर पहिला चाहिँ लिएको, मैले पहिला नै भन्थ्यो मलाई चाहिँ यस्तो कुराहरू नसोध्नु, यस्तो नभन्नु, किनभने यो कलियुग भनेको त पापको युग मात्र हो।
पहिला पनि धेरै भोगिसक्नु भएको रहेछ त्यो भएर हो।
यो कतै दया माया भएर उसले चाहिँ फलानालाई नै अगाडि बढाउनु पर्छ भन्ने मान्छे भनेको त सायद लाखमा एकजना मात्र हुन्छ होला जस्तो लाग्थ्यो। मैले आज कताबाट कोही मेरो खन्दगे पछाडि, म एकदम पछाडि परेको मान्छे हो खासै भन्नुपर्दा खन्दगे चाहिँ अहिले मेघराज आसाङलाई भेट्यो, मलाई तपाईँहरूलाई जुटाइदिनु भयो, एकदम खुसी छु म आज।
हुन्छ, हामीले तपाईँको यो अन्तर्वार्ता हस् यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु र तपाईँको सङ्गीत यात्रा पनि भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ हामी कि तपाईँको सङ्गीत यात्रा धेरैभन्दा धेरै राम्रो होस्, शुभनीय होस्, खुसनीय होस् है।
हजुर
हस्, नमस्कार।
हस्, thank you. मेरो खान्दगे सेलो मौलिकतालाई
अन्तिममा जाँदा जाँदै कुनै एउटा गीत सुनाइदिनुहुन्छ कि? म्युजिक एउटा केही दर्शकलाई? अघि त एकछिन रुनु पनि भयो, अब एउटा थोरै हाँसेर छुट्टिने हो कि?
यो रुनु र हाँस्नु भन्ने नै
मौसम जस्तै छ नि त जीवन।
मानवताको एउटा भनौँ भने एउटा चिनारी यो हुनुपर्छ। रोएको त होइन, म विगतको कुरा हजुरले सोधिदिनु भयो, अनि कता कता दुखाइहरू, कता कता आज त्योभन्दा त अझ धेरै नै अब खासै हजुरले त्यस्तै रूपले नै हेर्ने हो भनेदेखि आज सङ्घर्षको कुराहरू नै गरेर चेतना हुन्छ भन्ने रूपले हो भनेदेखि त मान्छेमा यो मान्छेले त्यस्तो रूपले लिइदिँदैन। त्यही भएर हजुरले कृपया काटिदिनु होला। अनि यो अन्तिममा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने यो मौलिकता म खान्दगे सेलो जोगाउँदैछु। यो सिन्धुपाल्चोक भेग मात्र नभइकन यो हाम्रो देशको एउटा सुन्दर या प्राकृतिकले को छटाले भरेको सिन्धुपाल्चोक पनि एक हो। यो जिल्लामा भएको यो भागालाई मैले चाहिँ नि जोगाउन खोजेको चाहिँ हो। मलाई सपोर्ट चाहिँ पाएको छैन त्यस्तो विधि। मेरो प्रतिभालाई हेरेर कतै कतै एउटा दुइटाले कतै कतै कुनै कुनैले हेल्प गर्नुहुन्छ। उहाँहरू मेरो मनहरूलाई, मेरो ईश्वरदेखि नै उहाँहरूलाई एकदम प्रणाम छ, नमस्कार छ। सधैँभरि तपाईँहरूको जीवन फलोस् फुलोस् होइन। अनि त्यसमध्ये आदरणीय मेघराज लामाले मलाई यहाँहरू जुटाइदिनु भयो। आदरणीय मेघराज सरलाई पनि तपाईँको जीवनभरि सुखी होस्, सधैँभरि तपाईँको मनमा आँटेको पुगोस् होइन। मेरो भन्नु यो नै हो। अनि खन्दोकी सेलोलाई सुनिदिनु होला, मेरो मायाला सन्देश युट्युब च्यानल सुनेर सब्सक्राइब बढाइदिनु भयो भने न मलाई अलिकति बाँच्नलाई सहज मिल्छ कि, अलिकति मेरो बच्चालाई पढाउनलाई केही कुरो मिल्छ कि होइन।
हो,
अब म मेरो गीतहरू अलिकति तपाईँहरूको माझमा पनि पुग्नु सकिन्छ कि भन्ने आशा हो सर, अरू त के हुन्छ छैन। म मेरै तामाङ सेलो बजाइदिन्छु सर।
हुन्छ हुन्छ।